नमस्कार, स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा। म हुँ मालविका सुब्बा। आजको जो कपललाई म निम्त्याउँदैछु उहाँहरू दुवैजना मिडिया लाइनमा हुनुहुन्छ र सानै उमेरदेखि नै दुवैजनाले मिडियामा काम सुरु गर्नुभयो। त्यसै क्रममा नै उहाँहरूको भेटघाट भयो, माया बस्यो र एकअर्कालाई जीवनसाथी पनि बनाउनु भयो। 11 वर्ष भइसक्यो उहाँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको र दुईटा प्यारा छोरीहरू पनि छन् उहाँहरूको। यसै सन्दर्भमा म निम्त्याउन चाहन्छु मिडिया पर्सनालिटी र आरजे दिपाञ्जली लामा शाह र डिरेक्टर असीम शाहलाई।
सात आठजनाको ग्रुपमा मुभी हेर्न जाँदाखेरि I still remember that movie, it was Shahrukh खानको मैं हूँ ना भन्ने मुभी थियो क्या। अनि त्यो मुभी हेर्न जाने बेलामा all of a sudden in the middle of the movie somebody says, "Will you marry me?" होइन? And just imagine my reaction के होला भनेर कि।
हामीलाई फेभरेट टाइम पास भनेको मुभी हेर्नु नै हुन्थ्यो कि हाम्रो त्यतिखेर चाहिँ। अनि ओके राम्रो चलिरहेको थियो, बिचमा वीरजारा भन्ने मुभी आइदियो।
सही मुभी आएन।
I should thank God and I should thank you also for tolerating me for the last past 10 years.
Dipanjali र असीमलाई स्वागत छ मेरो सोमा।
Thank you, thank you so much.
कस्तो हुनुहुन्छ दुवैजना?
एकदम फिट एन्ड फाइन भन्नुपर्ला।
अब अडियन्सलाई चाहिँ हामीले खुलाउनै पर्छ कि हामीले एकअर्कालाई चिनेको धेरै नै वर्ष भइसक्यो होइन। हामीले अलमोस्ट सँगसँगै नै हाम्रो करियर स्टार्ट गरेको होला टेलिभिजन।
हजुर।
मेबी मैले अलिकति 1-2 वर्ष अगाडि गरेँ होला, तर दिपाञ्जली र म त हामी पहिला अर्को टेलिभिजनमा पनि काम गर्थ्यौँ होइन। असीमलाई पनि हामीले कति नै भेटिरहेको हुन्थ्यो। इन्ट्रेस्टिङ कुरा निस्किँदै गर्दाखेरि मलाई अब बल्ल अघि नै भर्खरै रिमाइन्ड गर्यो है दिपाञ्जलीले कि हामी दुईजना सँगै हुँदाखेरि फर्स्ट टाइम देखेको रहेछ असीमले होइन।
हो, अझ मालविकालाई त मैले त्योभन्दा पनि अगाडि मिडिया जोइन गर्नुभन्दा अगाडि पनि म आर्टिकल पढ्थेँ, वेब म्यागजिनमा आर्टिकल आउँथ्यो होइन, म त्यो आर्टिकलहरू पढिरहेको हुन्थेँ, को हो भनेर त थाहा थिएन तर आर्टिकल पढ्थेँ।
सो त्यो सुरुको
पछि चाहिँ अब जस्तो कान्तिपुर टेलिभिजनमा प्रोग्रामहरू आउनु थालेपछि ए यो दिपाञ्जली यो उसको म्युजिक भिडियोहरू हेर्दै गर्थेँ। त्यसपछि चाहिँ चिन्जान भएको फेस टु फेस चाहिँ मैले त्यही 1905मा देखेँ हो फर्स्ट टाइम, दुवैजना सँगै थियौँ, सँगै थियौँ।
फर्स्ट टाइम दुवैजना हामी सँगै जाँदा एकैछिन। सो त्यसपछि चाहिँ कसरी भेट भयो त?
त्यसपछि कसरी भन्दाखेरि मेरो एउटा सो थियो बच्चाहरूको, त्यो बच्चाहरूको सोमा चाहिँ मलाई बच्चा एङ्कर एकजना चाहिरहेको थियो अनि उसको भाइले अडिसन दिएको थियो अनि त्यसपछि ऊ सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि उसको मम्मीसँग मेरो इन्ट्रेक्सनहरू भयो। उसलाई त मैले देखिरहेको मात्रै, उसको एउटा सिरियल पनि आउँथ्यो हाम्रो टेलिभिजनमा अनि सिरियलहरूमा पनि देखिरहेको आउने, म्युजिक भिडियो पनि देखिरहेको आउने, फेरि हामी म्युजिक भिडियो पनि बनाउने भएर चाहिँ वाच गरेर आउँथ्यौँ सबै चिज। एकअर्कालाई चिन्ने त्यतिखेर अब भेट नभएको, देखादेख भएको। त्यसपछि बिस्तारै अनि मेसेन्जरबाट सायद हामी कुराकानी गर्न थाल्यौँ, त्यसपछि भेट्यौँ।
ओके, सो दिपाञ्जलीलाई कस्तो लाग्थ्यो सुरुमा असीम?
सुरुमा त फर्स्ट टाइम उसले भने जस्तै 1905मा त्यति बेला आवर नेपालको एउटा के इभेन्ट थियो। सो मालविकासँगै गएको थियौँ हामी, अर्को च्यानलबाट चाहिँ पार्टी कभर गर्न गएको थियौँ है। अनि त्यो बेलामा उहाँको दाई आसिफ दाई, उहाँ पनि मिडियामै हुनुहुन्थ्यो, अर्को च्यानलमा काम गर्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ मैले टिभीमा देखिरहेको मान्छे, सो यता यसो हेरेँ मैले उहाँलाई आसिफ शाह भनेर चिनिहालेँ होइन। फेरि कसो कसो गरेर अर्को साइडमा हेर्दाखेरि I saw the same kind of person के, they look almost similar.
Almost similar. Similar.
So I was like quite shocked होइन, दुईजना उस्तै उस्तै पक्कै दाजुभाइ कोही होला भन्ने चाहिँ मलाई त्यो बेलामा नोटिस भएको, जेनरल नोटिस भएको, मतलब ए आसिफ शाहको दाजुभाइ कोही रहेछ भनेर थाहा भयो। त्यसपछि त्यो पार्टी पछि मेरो भाइ पनि मिडियामै थियो अनि मेरो भाइलाई उहाँले प्रोग्राममा राख्नुभयो एज एन एङ्कर होइन। अनि त्यो बेलामा चाहिँ नाम एकदम सुनिरहेको घरमा असीम होइन, आसिफ असीम आसिफ भनेर नाम सुनिरहेको। मेरो मम्मीले पनि एकदम तारिफ गर्नुहुन्थ्यो कि भर्खरको केटाहरू छ एकदम राम्रो छ, एकदमै डिसेन्ट छ भनेर सुनिरहेको। मेरो भाइ त झन् एकदमै
सासु पहिले इम्प्रेस,
केटी पटिनुभन्दा अगाडि नै ज्याकपटै लागेको रहेछ त।
सासु पहिले इम्प्रेस,
अनि मेरो भाइ पनि एकदमै असीम दाई भनेर एकदमै was like crazy about Asim दाई क्या, अब को चाहिँ रहेछ त यो असीम दाई भन्ने अब भन्दाखेरि चाहिँ पछि अब बिस्तारै बिस्तारै कुराहरू भयो।
सालो पनि इम्प्रेस।
अनि मेरो भाइको थ्रुबाट मेसेन्जरमा एड गर्दो रहेछ क्या मलाई। अनि मेसेन्जरमा एड गर्दा त्यो बेलामा फेसबुक यता अब त्यस्तो थिएन होइन। अनि हटमेल मेसेन्जरमा अब उहाँले मलाई एकचोटि मेल पठाउनु भएको थियो, अनि हाई this is Asim भन्दा मैले, अनि हामी च्याट पनि गराएको थियौँ। त्यसपछि हु असीम, नेपाल वानको असीम भनेर मैले पठाइदिएको थिएँ, यस भनेर त्यहाँदेखि हाम्रो कुरा सुरु भयो, खास च्याटबाट सुरु भएको हो।
सो असीमले चाहिँ के सोचेर दिपाञ्जलीलाई मेसेज पठाउनु भयो त?
मेसेज भन्दाखेरि उहाँको मम्मीले नै एउटै एजको छ, साथी बने हुन्छ नि त भन्ने खालको कुराहरू गर्नुभएको थियो क्या।
ए भनेपछि कुरा उताबाट निस्किएको थियो सुरुमा नै।
मतलब मिडियाको हो, गफसप गर्नुभयो हुन्छ नि भन्ने खालको कुराहरू निस्किसकेको थियो, के काम लाग्न सक्छ भन्ने खालको कुराहरू।
अनि कुनै बेला केही काम लाग्न सक्छ होइन, अथवा
सिरियल पनि उसको आइरहेको थियो हाम्रो च्यानलमा, अनि ठिकै छ भनेर भने। त्यसपछि अब मेसेन्जर त्यतिखेर खुब चलेको त्यो बेला हाम्रो ताको।
मम्मीले चाहिँ मलाई भेट्न जा भेट्न जा भन्नुहुन्थ्यो क्या, मतलब केही काम अब म्युजिक भिडियोहरू हुनसक्छ, केही जे पनि कामहरू हुनसक्छ, मिडियामा चिनिरहेको राम्रो अब मान्छेहरू, किनभने म चाहिँ एकदमै अलिकति साई टाइपको, मालविकालाई थाहा छ, म अलिकति एकदमै कम बाहिर निक्लिन्थेँ। कहीँ निक्ल्यो भने कि आलोक दाई हुन्थ्यो कि मालविका हुन्थ्यो, मलाई एउटा गार्जियन जस्तै गरेर लाने होइन कहीँ पनि,
त्यतिखेर हो, उसलाई सधैँ पिकअप गरेर अफिस लिएर जान्थेँ म पहिला त।
त्यो ड्युटी नै थियो मालविकाको होइन। कस्तो मतलब I was very shy kind of person क्या, मतलब त्यति खुल्ने खालको थिइनँ। त्यो कारणले गर्दाखेरि मम्मीले पनि मलाई घरिघरि घचघचाइराख्ने, मान्छेहरू भेट जा भनेर यताउति गर्ने भन्दाखेरि अस्मिलाई पनि भेट भनेर भन्नुभएको थियो कि त्यो बेलामा। अझै म चाहिँ
हामी पनि त्यतिखेर म्युजिक भिडियो बनाइराख्ने, ल एउटा म्युजिक भिडियो चाहिँ गर्नु पर्ला नि त भनेर त्यतिखेर
तपाईँले म्युजिक भिडियोसँगै काम गर्नुभयो?
छ,
त्यो सनु पौडेलको पहिलो पिरती भन्ने गीत थियो, त्यो एउटा गरेँ।
ए ओके।
त्यसपछि अर्को एउटा पनि केही गरेँ जस्तो लाग्छ, मैले बिर्सेँ अहिले चाहिँ।
पछि त दिपाञ्जली म्युजिक भिडियो खेल्न नै छोडिदियो होइन?
पछि त्यो
सो कुन पोइन्टमा गएर चाहिँ माया भन्ने शब्द आयो, लभ भन्ने शब्द आयो?
भेटेपछि नै आएको जस्तो लाग्छ खासमा चाहिँ।
लौ न, that fast हो दिपाञ्जली?
कस्तो भने होइन,
मलाई चाहिँ होइन, उहाँलाई चाहिँ हो।
ओके,
मलाई चाहिँ कस्तो भइरहेको थियो भने त्यो टाइममा देख्ने बित्तिकै चाहिँ एउटा त्यो घन्टी बज्ने टाइपको हुन्छ नि त्यो, होइन, घन्टी बज्ने बित्तिकै ओहो यो उसँग चाहिँ लाइफ स्पेन्ड गर्न सकिन्छ भन्ने खालको त्यो भयो।
डिरेक्टर त हो होइन?
त्यसपछि एउटा हामी एउटा कफी भेट मात्रै हो हाम्रो सानो, त्यसको त्यो कफी भेटबाट नै होइन भनेर मैले त्यसपछि त्यसको विदिन अ विक नै मैले सिधै मैले त्यतिखेरको अहिलेको जस्तो त्यो I love you या त्यस्तो खालको केही एक्सप्रेस गरेँ होइन, सिधै म तिमीसँग बिहे गर्न चाहन्छु नै भनेर मैले एक्सप्रेस गरेँ सिधै।
ओ, यो कुरा त मलाई थाहा थिएन साँच्चीकै।
अब जस्ट इमेजिन मालविका होइन, अब एकचोटि कफीमा भेट भयो, अनि सेकेन्ड टाइम हामी त्यो नेपाल वान च्यानल अनि हाम्रो मतलब ग्रुप फ्रेन्डहरू थियो त्यो बेलामा, सबैजनाको मुभी प्लान भयो होइन, 7-8 जना हामी ग्रुपै थियौँ कि, 7-8 जनाको ग्रुपमा मुभी हेर्न जाँदाखेरि I still remember that movie, it was Shahrukh खानको मैं हूँ ना भन्ने मुभी थियो क्या। अनि त्यो मुभी हेर्न जाने बेलामा all of a sudden in the middle of the movie somebody says, "Will you marry me?" होइन, and just imagine my reaction के होला भनेर के
What? I'm sure you were shocked.
होइन। अब यसरी मेरो साइडमा बसिरहेको मान्छे, म यसरी हेरिरहेको छु कि उसलाई, रिस पनि उठ्यो होइन, हाँस पनि उठ्यो। I didn't know how to react के एक्चुली, कसरी रियाक्ट गर्ने भनेर। अनि मैले चाहिँ यतिकै जिस्किरहेको होला भनेर के उ गरेर चुप लाएर फिल्म हेर न भनेर भनेँ कि मैले। अनि एकछिनपछि फेरि एउटा एउटा दुइटा गीतहरू अनि मलाई फेरि लाइक सिरियसमा सिरियस छु भनेर, म सिरियसमा साँच्चीकै भने भनेर भन्छ क्या। अनि मैले हेर फ्रेन्डसिपसम्म त ठिकै छ होइन, एकैचोटि यस्तो कुरा चाहिँ मलाई त्यति मन पर्दैन, I think यो राम्रो टाइम पनि होइन यस्तो कुरा गर्नलाई भनेर मैले डाइरेक्टली त्यति बेला त्यस्तो भनिदिएको थिएँ कि।
ऊ
And then what happened?
चाहिँ शाहरुख खानको फ्यान होइन, हामीले धन्यवाद चाहिँ करण जोहरलाई दिनुपर्छ होला, मलाई जुन चारवटा जति फिल्मसँगै लानु पऱ्यो होला त्यति कन्भिन्स भइहाल्यो त्यसपछि चाहिँ।
So कुन पोइन्टमा गएर ओके यस म यो मान्छेलाई मन पराउँछु भने जस्तो?
नम्बर वान त फर्स्ट त्यो जुन दिन उसले मलाई त्यस्तो भन्यो त्यो दिन जाने बित्तिकै घरमा अब राति निन्द्रा सिन्द्रा उड्यो मेरो होइन। फर्स्ट टाइम डाइरेक्टली कसैले बिहा गर्छु भन्छ पक्कै पनि, मतलब त्यति बेला म त्यति साह्रो सिरियस पनि थिइनँ, I was still focusing on my career.
होइन, सुरुमा त उसले चाहिँ कसरी लियो भने यो केटाहरूको नयाँ ट्याक्टिस हो भन्ने ठानेको होइन।
अनि होइन सिरियसली
होइन, फेरि दिपाञ्जली त्यस्तै खालको व्यक्ति पनि हो होइन, पर्सनली चिन्या भएर धेरै केटासँग हिन्डुल गर्ने खालको व्यक्ति पनि थिएन नि त, त्यही भएर पनि अलिक डर त भइहाल्छ नि।
अनि म I was shocked होइन, अब कसैलाई कसलाई सेयर गरौँ कि नगरौँ कि, अब ला मैले नो भन्यो भने पछि अब मलाई केही हानि पो गर्ने हो कि, अब धेरै किसिमको टेन्सन भयो कि मलाई राति निन्द्रा पनि लागेन। अनि I had a very close friend Ranju Lamichhane, Basai फिल्मको हिरोइन पनि हो ऊ, उसँग सेयर गरेँ because she used to live with me. अनि त्यो बेलामा उसँग सेयर गरेँ, उसँग सेयर गरिसकेपछि त्यति बेला मम्मीहरू चाहिँ they already shifted to Mauritius के। अनि म रन्जुहरूसँगै बस्थेँ, अनि रन्जुलाई भन्दाखेरि रन्जुले होइन एकदम राम्रो केटा छ भनेर अब उसले झन् त्यो आगोमा हावा दिन थाले जस्तै भयो क्या उसले चाहिँ। अनि होइन राम्रो छ भन्दाखेरि पनि मलाई अझै डर लाग्यो। फेरि अर्को डर के भन्दाखेरि मलाई आलोक दाले थाहा पायो भने के हुन्छ भन्ने चाहिँ डर थियो क्या मलाई। अनि त्यसपछि म अझै पनि उसँग कम्फर्टेबल थिइनँ, हाई हेलो। अनि फेरि उसको च्यानलबाट मेरो सिरियल पनि आइरहेको थियो होइन, सिरियलको दौरानमा अनि त्यो अन लोकेसन सेटमा कभरेजहरू गर्नको लागि उहाँ आइराख्नुहुन्थ्यो सेटमा। अनि सेटमा आउँदाखेरि पनि देख्ने होइन, तर मलाई बोल्न डर लाग्ने, अप्ठ्यारो लाग्ने, हाई हेलो मात्रै हुन्थ्यो क्या, भागिदिइहाल्थेँ म त्यहाँबाट। किनभने फेरि अब धेरै चिनाजाना भयो भने फेरि धेरै नै अब क्लोजनेस हुन्छ होला, फेरि प्रपोज गर्ला भन्ने मलाई फेरि टेन्सन हुन्थ्यो कि
पीडितै भएर रहेछ त।
अनि त्यस्तो पनि थिएन होइन, त्यस्तो
डर लाग्यो आफूलाई चाहिँ अब।
अब त्यो त फिल गर्ने मान्छेले भनिरहेछ होइन।
उसलाई फिल गर्ने मान्छेले
अनि
अनि त्यसपछि अब बिस्तारै बिस्तारै हुन्छ नि, अब यो मान्छेले मलाई प्रपोज गराएको थियो भन्ने त दिमागमा आइरहेको हुन्छ। अनि कता कता हामी नोटिस पनि गर्न थाल्छौँ कि उसको बानी बेहोरा कस्तो छ, कस्तो छ, कस्तो नेचरको छ भन्दाखेरि I found it एकदमै जेनरल जेन्युन किसिमको मान्छे हो, मान्छे त डिसेन्टै छ होइन।
हो
वरिपरिको मान्छेबाट सबै कमेन्टहरू पोजिटिभ नै आयो,
वाइन सबैले कमेन्ट पनि पोजिटिभ आयो क्या, मतलब आलोक दाईलाई भने एक दिन त आँट गरेर आँट गरेर आलोक दालाई भने होइन, भन्दाखेरि मलाई यो कुरा पहिल्यै थाहा थियो भन्नुभयो कि उहाँले, एक दुईचोटि बाहिर देखाएको थिएँ भन्दा मलाई यो कुरा पहिल्यै थाहा थियो भन्नुभयो।
स्पेसली
त्यसपछि मलाई के भन्नुभयो भने म आफै नै मतलब दिपालाई चाहिँ अरू मान्छेसँग भेट, साथीहरू बना भनेर भनिराख्ने मान्छे हो होइन, तर असीम एउटा यस्तो मान्छे हो, साथी मात्रै होइन कि ऊ लाइफ पार्टनरै बन्न सक्छ, राम्रो लाइफ पार्टनर बन्न सक्छ दिपाको लागि भने कि मेरो लागि चाहिँ, because he knew me in and out, कस्तो खालको मान्छे हो म भनेर। अनि मेरो लागि पर्फेक्ट लाइफ पार्टनर यदि कोही हुन्छ भने त्यो असीम नै हुन्छ। रिलिजन नहेर, केही नहेर होइन, just think about him भनेर भन्दाखेरि चाहिँ अब मम्मी पछिको गार्जियन जस्तो मान्छे आलोक दाइले त्यस्तो भन्दाखेरि चाहिँ नि, अनि त्यसपछि म सोच्न बाध्य भएँ क्या, भनेपछि केही न केही त होला नि उसमा क्वालिटी होइन, अब ठिकै छ why not भने जस्तै मतलब आर्ट गरेँ मैले, आर्ट चाहिँ गरेँ, तर पनि त्यही हो, फेरि पछि आफ्नो साथीहरूले चाहिँ अब होइन मुस्लिम फ्यामिली हो, मुस्लिम केटा हो, हुँदैन, पछि छोडिदिन्छ, तँलाई कट्टर हुन्छ, यो त्यो धेरै कुराहरू
तिनचोटि हो कि चारचोटि निका के अरे तलाक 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 भन्यो, डिभोर्स हुन्छ भन्ने कन्सेप्ट छ नि त मुस्लिममा छ।
त्यो
कन्सेप्ट त छ, तर त्यसको आफ्नै कोड अफ कन्डक्टहरू छ। त्यति
त्यही त, that's not
अनि
easy पनि
true,
मतलब
यति सोचेको जस्तो सजिलो पनि छैन।
easy पनि छैन।
अनि मलाई डर पनि लाग्यो कि अब पछि मैले सक्ने हो कि नसक्ने हो, कस्तो होला एडजस्टमेन्ट गर्दाखेरि, अब सबै कुराहरू आयो होइन। म ओके उसलाई ओके भने मैले यस भने ठिक छ हुन्छ भनेन, तर भने पनि I think हाम्रो तिनचोटि जति त ब्रेकअप भयो होला है।
ब्रेकअप पनि होइन, कस्तो भन्दा मनमुटाव पनि कस्तो भन्दा
मनमुटाव
डरले क्या।
फिल्म हाम्रो रेगुलर त्यतिखेरको भने म ड्रिङ्क गर्दिनँ थिएँ, त्यही भएर हामी त्यो यताउति पार्टी सार्टी भन्दा होवाल्ला भन्दा पनि हामीलाई फेभरेट टाइम पास भनेको मुभी हेर्नु नै हुन्थ्यो कि हाम्रो त्यतिखेर चाहिँ।
जाँदैन।
अनि ओके राम्रो चलिरहेको थियो, बिचमा वीरजारा भन्ने मुभी आइदियो।
सही मुभी आएन।
अनि त्यो मुभी हेरेपछि
वीरजाराको स्टोरी लाइन एकचोटि भनिदिनु जो अडियन्सले यो हिन्दी फिल्म हेर्नु भएको छैन है।
वीरजाराको स्टोरी त मैले आफै पनि बिर्सिसकेँ, तर उसको हिन्दू मुस्लिमको
हिन्दू र मुस्लिमको कहानी होइन,
हिन्दू मुस्लिमको।
कहानी हो वीरजारा आएपछि, तर ऊ चाहिँ अलिकति डिप्रेस भएको थियो त्यो मुभी हेरेर चाहिँ। त्यसपछि हप्ता दुई हप्ता चाहिँ मलाई गाह्रै भयो।
त्यसपछि I thought why not rethink about my decision होइन, किनभने अब बिहा त भइसकेको छैन, I still can back out कि भन्ने किसिमको मतलब त्यो थियो क्या, कन्फ्युजन थियो एक किसिमको। तर बिचमा यस्तो यस्तो पोइन्टहरू आयो कि उहाँले मलाई यति राम्रोसँगले हुन्छ नि ट्याकल गर्न सक्नुभयो, यति ह्यान्डल गर्नुभयो, कन्भिन्स गर्न सक्नुभयो, यति अन्डरस्ट्यान्डिङ नेचरको मान्छे भनेपछि त्यो केही न केही सायद डेस्टिनीमै थियो कि हाम्रो होइन, डेस्टिनीमै थियो होला।
कन्भिन्स गराउनु
र त फ्यामिली कन्भिन्स भयो, मम्मी कन्भिन्स हुनुभयो, म कन्भिन्स भएँ यति साह्रो कि ल ठिक छ, म आफ्नो सबै चिज त छोडेर चाहिँ उसँग बिहा गर्न तयार होइन, उसको रिलिजन अपनाउन तयार, एभ्रिथिङ म सबै चिज छोड्न, मिडिया छोड्न तयार होइन। त्यो I think it's power of love जस्तो लाग्यो क्या अहिले चाहिँ मलाई।
पक्कै पनि त्योभन्दा बाहेक त अरू कुनै शङ्कै हुँदैन है। स्पेसली महिलाहरूको लागि चाहिँ माया भन्ने कुरा आफ्नो श्रीमानमा, कुनै पनि केटा मान्छेमा माया र सद्भाव नै खोज्छ सबैले। So on that note we'll take a short break. यहाँहरूको एकदम इन्ट्रेस्टिङ लभ स्टोरी हामी जान्न चाहन्छौँ। यहाँहरूको फ्यामिली पनि छ, दुईवटा छोरीहरू पनि हुनुहुन्छ, लभली डटर्स पनि हुनुहुन्छ। We'll take a short break है त। सो नेस्ले एभ्रिडे जीवन साथीमा हामीहरू सानो ब्रेक लिन चाहन्छु, कतै नजानु होला। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। आज मसँग हुनुहुन्छ दिपाञ्जली र असीम, र दुवैजनालाई चिनेको यति धेरै वर्ष भइसक्यो होइन, विवाह गरेको नि 11 वर्ष भइसकेछ। बाफ्रे, 10th एनिभर्सरीमा के गर्नुभयो त?
11 वर्ष
फ्रेङ्कली स्पिकिङ होइन, हाम्रो रिलेसन यस्तो छ कि न एनिभर्सरी, न बर्थडे, न भ्यालेन्टाइन्स डे, लाइक हामी दुवैजनालाई मन पर्दैन कि त्यस्तो हुन्छ नि।
बर्थडे के पनि?
भ्यालेन्टाइन्स डे त कहिले सेलिब्रेटै गरेनौँ हामीले, we think every day is a Valentine's Day for us होइन। र it's like almost unsaid and understood के, नभनेको नै बुझ्ने खालको रिलेसनसिप छ
तर त्यो सुरुवाती क्रममा त केही न केही रिजनले पनि हुनसक्छ कि एउटा पार्टनरले गिफ्टै नदिने गरेपछि अर्को पार्टनरले म पनि दिन्न भने जस्तो हो कि त्यस्तो केही छ कि?
होइन। सुरुमै मैले भनेको थिएँ, हामी पहिला यो जब हामी यो डेटिङ होइन, डेट गर्ने बेलामा नै मैले भनेको थिएँ यो भ्यालेन्टाइन्स डे भन्ने कुरा just let's not give gifts to each other, त्यो दिन बरु भेट्दै नभेटौँ भन्थेँ क्या म चाहिँ, उल्टा नभेटौँ ल भ्यालेन्टाइन्स डेको दिन भन्थेँ क्या म चाहिँ।
होइन होइन, हाम्रो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ अर्कै टाइपको थियो कि, अलिकति डिप्लोमेट भन्ने कि के भन्ने अर्कै खालको थियो कि, कुराकानीहरू पनि अर्कै अर्कै लेभलको कुराकानीहरू हुन्थ्यो कि, अलि नेचरको भएर।
दुवैजना त्यस्तै खालको नेचरको हुनुहुन्छ नि त। That's why I think त्यतिखेर जसले जे यहाँलाई मोटिभेट गर्नुभयो एकअर्काप्रति, दुईजनाको सेम भिजन देखेर नै, अन्डरस्ट्यान्डिङ नेचर देखेर नै सायद त्यसरी नै यहाँलाई सँगै पनि ल्याउनु भयो होला जस्तो मलाई लाग्छ। सो अन that note हाम्रो यो सेक्सनमा चाहिँ हामीले Nestle, because Nestle is our favourite sponsor here, अब भान्सामा कसले कतिको काम गर्नुहुन्छ मलाई थाहा छैन होइन, एकअर्कालाई चिया बनाएर खुवाउनु पर्ने हुन्छ। अब असिमलाई ब्ल्याक टी, मिल्क टी के मनपर्छ? असिमले दिपाञ्जलीलाई, दिपाञ्जलीले असिमलाई चिया बनाएर खुवाउनु
Asim makes the best tea in the world है।
खालि टी मात्रै, टी मात्रै, जिन्दगीमा एउटै चिया बनाउन आउँछ।
टी मात्रै उसले एउटै चिज सिकेको छ एकदम राम्रोसँग बनाउनलाई, एउटै चिया बनाउँछ, यति खतरा बनाउँछ होइन, त्यसपछि उसलाई अरू केही बनाउन आउँदैन, उसलाई खाना आउँछ।
नि आउँदैन।
उसलाई पकाउन राम्रो आउँछ, मलाई खाना राम्रो आउँछ।
किचन स्किल्स उहाँलाई बरु किचनभित्र छिर्नुभन्दा बरु म किचनको ढोकै बन्द गरेर राखिदिन्छु क्या। Once he is in the kitchen कि त केही लडा हुन्छ कि केही फुटा हुन्छ।
सो विवाह गरे पश्चात यहाँहरू सबैजना जोइन्ट फ्यामिलीमै बस्नुभयो होइन, अहिले पनि बस्नु नै हुन्छ। सुरुमा अब एज अ हस्बेन्ड वाइफ सँगै बस्दाखेरिको रमाइलो कुराकानीहरू, एकअर्कालाई जान्ने बेलाको कुराकानीहरू कस्तो थियो? दिपाञ्जलीले पनि बनाउँदै गरे हुन्छ नि।
ओके, वेल कस्तो थियो भने रमाइलो थियो मलाई, मेरो लागि चाहिँ it was completely different experience होइन। अब नयाँ घर, नयाँ फ्यामिली, अब सबै चिज मेरो लागि नयाँ भयो क्या, न माहौलै नयाँ भयो होइन।
कालो चिया खान्छौ असिमले?
होइन,
खै अब जे बनायो त्यही खाइदिने।
मिल्क टी नै खानुहुन्छ।
आजकल केही कम्प्लेन छैन मेरो।
म गर्नु पनि सक्दिनँ हो। नो सुगर हो।
सुगर त डाइट सबै
दिपाञ्जलीले तर खाना बनाउँथ्यो नि है पहिला पनि, मजाले
खाना उसले एकदम
कुकिङ इन्ट्रेस्ट,
इन्ट्रेस्ट कुकिङमा थियो, मलाई याद छ,
कुकिङमा उसलाई एकदम इन्ट्रेस्ट थियो। त्यहाँमाथि हाम्रो मुस्लिम स्टाइलको कुकिङहरूमा पनि अहिले एकदम एक्सपर्ट।
एक्सपर्ट।
ऊ पकाउनमा एक्सपर्ट, म खानामा एक्सपर्ट।
खानामा एक्सपर्ट,
सो हामीलाई कहिले बोलाउनु त lunch dinner?
any Time
very soon, any time. ल
दिपाञ्जलीले बनाएको चिया चाहिँ अलिक राम्रो हो कि जस्तो लाग्दैछ मलाई।
उसमा अलिकति दुध बेसी छ है, ठिकै छ, not bad.
अलिकति मैले
मैले चिनी पनि धेरै माया गरेर अलिक धेरै चिनी हालिदिएको छु कि,
ठिकै छ।
माया गरेर अलिक धेरै चिनी हालिदिएको छु।
सो यहाँहरूले अब विवाह कस्तो चलनले गर्नुभयो त?
हामीले दुइटै तरिकाले गऱ्यौँ। दुइटै तरिका एज इन कस्तो भन्दाखेरि मेरो घरमा चाहिँ हामीले निकाह गऱ्यौँ। निकाह चाहिँ इस्लामिक तरिकाबाट हुन्छ होइन, जो चाहिँ उसको उसबाट भयो। अनि उसको घरमा चाहिँ कसरी भएर त्यो ज्वाइँ चिनाउने कार्यक्रम के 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 समथिङ ढोकभेट के के थियो होइन,
ढोकभेट भन्छ नि,
त्यस्तो मात्रै गर्यो।
त्यो गरेर हामीले जस बोथ उसलाई मिल्ने गरिकन गऱ्यौँ।
यहाँको फ्यामिलीले चाहिँ कसरी लिनुभयो दिपाञ्जलीलाई सुरुमा?
मेरो फ्यामिलीले धेरै नराम्रोसँग लिनुपर्ने अवस्था थिएन, किनभने मेरो मम्मी आफैमा पौडेल होइन।
ओ okay, interesting, यो चाहिँ मलाई थाहा थिएन।
So history repeat itself होइन। सो मलाई कन्भिन्स गर्नलाई पनि म एकदम हुन्छ नि, त्यो एकदम त्यो लेखिएको थियो, डेस्टिनीमा थियो त्यो कुराहरू सबै यता उसँग मिल्दै आयो, यता मम्मीसँग मैले सेयर गर्दै गएँ होइन, तपाईँको पनि यस्तो हो, हेर्नुहोस् मेरो पनि यस्तो हो भनेर बिस्तारै कन्भिन्स गरेँ होइन।
What can you do?
सो अलिकति बुवालाई चाहिँ अलिकति कन्भिन्स गराउनुहोस् भने, किन अलिकति बुवा मात्रै फ्याक्टर अलिकति गाह्रो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले उ गर्नुहोस् भने मम्मीले मलाई फुल सपोर्ट गर्नुभयो होइन। अनि यता मेरो साइडबाट चाहिँ खासै प्रब्लम पनि भएन। अब उसको साइडबाट पनि उसको मम्मीको मात्रै थियो, त्यो पार्ट पनि मैले ह्यान्डल गरिदिएँ। सो उसलाई त खास बाटो एकदमै क्लियरै भयो कि उसको मम्मीसँग खुल्ले यस, उसले यस मात्रै भन्नुपर्ने थियो।
उसले यस मात्रै भन्नुभयो बाँकी थियो।
उसको मम्मीसँग पनि मैले नै कुरा गर्दै हो, यस्तो हो यस्तो हो भनेपछि त्यसपछि
मम्मी कन्भिन्स भएपछि त सकिहालेँ नि। अब म चाहिँ बरु कन्फ्युज थिएँ होइन,
तर असिमले चाहिँ धेरै पापड चाहिँ बेल्नु परेको रहेछ।
एकदम एकदमै हो नि।
त्यति साह्रो पनि होइन, मतलब
हो नि, अब मलाई अहिले यसरी सुन्दाखेरि नै हो जस्तो लागिरहेछ।
अब त्यति गरेर सबैतिरबाट
नत्र त युजली लभ म्यारेजमा त युजली केटा केटीले एकअर्कालाई मन पराएर अनि त्यसपछि जान्छ नि त। यहाँ त हुन त सुरुमै उसले बम फाल्दा हो होइन, त्यही भएर पनि अलिकति गाह्रो भयो है।
सिधै त्यो भयो। फेरि त्यो माथि फेरि त्यो साथी फ्याक्टरहरूलाई पनि कन्भिन्स गराउँदै लानुपर्ने थियो क्या। जस्तै कहिले लुनिबा हुन्थ्यो, कहिले को हुन्थ्यो, अनि हो नि कहिले
साथी फ्याक्टर
हो
लुनिबाले केही कुरा भनिदिरहेको हुन्थ्यो, उसको माइन्ड डाइभर्ट भइदिन्थ्यो, फेरि लुनिबालाई अगाडि राखेर यस्तो हो यस्तो हो भनेर कहिले
मेरो साथीहरूलाई नि
भन्नु भने
उसलाई भन्ने हुन्थ्यो, कहिले उसको
कन्भिन्स गरेँ कि उसले।
नो, सबैजना चाहिँ दिपाञ्जलीको यस्तो खालको नेचर थियो कि सबैजना उप्रति एकदम प्रोटेक्टिभ थियो कि।
रन्जुलाई भन्नु पर्थ्यो। हो
इभन I remember जब हामी टिभीमा काम गर्दाखेरि पनि एकदम प्रोटेक्ट, कोसँग किन बोलेको, के हो, को हो, सोचेर गर है, यस्तो भन्नु पर्थ्यो कि उसलाई। फेरि साह्रै मान्छे पनि एकदमै इनोसेन्ट है नेचरको पनि होइन। अब अहिले कस्तो भएछ थाहा छैन मलाई, अझ धेरै वर्ष भयो
अहिले पनि त्यस्तै नै छ।
अहिले पनि त्यस्तै छु।
नभेटेको, धेरै वर्ष भयो। सो it is good, सबै राम्रो तरिकाले नै भयो।
अहिले एकदमै अहिलेसम्ममा हाम्रो झगडा भएर कहिले पनि हाम्रो दिनै त्यस्तो उ नै छैन होइन, त्यस्तो टचवुड
टचवुड अहिलेसम्म मतलब
छैन त्यस्तो
यस्तो अन्डरस्ट्यान्डिङ छ कि कहिले पनि हाम्रो
त्यस्तो झगडा भयो रे म उसँग बोलेको छैन रे भन्ने चाहिँ छैन के।
रिसा त रिसा नै छ नि मान्छेहरू।
अलि रिसा त म रिसाइ छु होइन, अलिकति झडङ्ग, मतलब झडङ्ग मेरो तिमीले
अलिकति
लामा साइड त आउँछ होला कहिले
तामाङ साइड खुनमा आउँछ त्यो चाहिँ अलिअलि आउँछ,
तामाङ साइड, म पनि अद्भुत छु त्यो कुरा।
त्यो आउँछ ब्लडमा होइन, तर त्यो आउँछ जान्छ कि
आउँछ अनि जान्छ।
जान्छ, नेचर नै त्यस्तो, छिटै आउने छिटो जाने।
छिटै जाने।
सो दिपाञ्जलीले पनि मुस्लिममा कन्भर्ट नै गर्नुभयो, मुस्लिम नाम पनि छ होइन।
अनि त्यो गरिसकेपछि अब अहिले यसो फर्केर हेर्दाखेरि 11 वर्षपछि चाहिँ कस्तो लाग्छ कि असिमले सही कन्भिन्स गराएछ कि छैन रहेछ?
सही कन्भिन्स गराएछ र मेरो लक, मेरो डेस्टिनी होइन। म असिम मन पर्यो, उसँग बिहा गरेँ, रिलिजन कन्भर्ट गरेँ होइन। रिलिजन कन्भर्ट गरिसकेपछि असिमभन्दा बेसी मलाई रिलिजन मन पर्यो कि त्यसपछि चाहिँ।
असिमले अघि पनि सेयर गर्दै थियो मभन्दा धेरै कट्टर भएको छ भनेर। How come, how is that possible?
त्यस्तो भन्दाखेरि कस्तो हुँदो रहेछ भने वान्स you are in होइन, हरेक कुराको त्यो डेप्थमा जाँदै गइसकेपछि मान्छे भिज्ने रहेछ क्या। I also feel the same thing होइन। किन भन्दाखेरि मलाई चाहिँ रिलिजन अब कन्भर्ट त गरिहालेँ, कन्भर्ट गरेपछि बाहिरको देखाउनको लागि मात्रै कन्भर्ट होइन कि त्यो साँच्चीकै बुझौँ न त के रहेछ त आखिरमा। Because म हिन्दू फ्यामिलीमा ब्रटअप भएको, बुद्धिस्ट फ्यामिलीबाट बिलोङ गर्छु, मेरो फादर लामा हुनुहुन्छ, मेरो मम्मी हिन्दू हुनुहुन्छ होइन। सो एक नम्बर वान त मिक्सड अप कल्चर त्यही थियो होइन फ्यामिलीमा। So I know Hindu culture also, I know Buddhism also, अनि अब इस्लाम होइन, इस्लामको कुरा आयो। सो बेसिक भनेको हिन्दुइजम, बुद्धिज्म, इस्लाममा वान चिज कमन भनेको it's love होइन, ह्युम्यानिटी। हरेक रिलिजनले ह्युम्यानिटी नै भन्छ। So Islam, what I understood was it's a code of conduct, it's a lifestyle actually. के रिलिजन भनेर रिलिजन पक्का त हुनै हो, but still it's a lifestyle that you follow.
होइन,
अब लाइफस्टाइल हामीले कतिको फलो गर्ने भनेको चाहिँ त्यो हाम्रो आफूमा डिपेन्ड हुन्छ। You want to follow a healthy lifestyle or unhealthy lifestyle होइन, त्यो that depends upon your personal choice. So मेरो चाहिँ पर्सनल चोइस कस्तो भयो भन्दाखेरि आफूले यो रुट बुझौँ होइन। मैले चाहिँ केही समयको कोर्स, इस्लामिक स्टडिज कोर्स गर्नलाई म बेङ्गलोर पनि गएँ। So there I got more information about the religion के। अनि किन भन्दाखेरि I have two daughters, भोलि गएर मैले उनीहरूलाई कसरी ग्रुम गराउने त, उनीहरू त बाई बर्न मुस्लिम हो, म जस्तो त होइन होइन। सो उनीहरूलाई चाहिँ बेसिक रुट्स सिकाउनको लागि पनि एज अ मदर मैले उनीहरूलाई भन्दाखेरि मान्छेले पनि कति भन्थ्यो कि मिडियामा तिमीले त चेन्ज गर्यो होइन, मतलब तिमी कन्भर्ट भयो, के रहेछ त आखिरमा भन्दाखेरि I did not use to have answers के, प्रपर आन्सर्स मलाई भन्न सक्दिनँ थिएँ म।
सक्दैन थियो।
तर once I came back from Bangalore, त्यसपछि चाहिँ मलाई मान्छेहरूलाई भन्न सजिलो भयो क्या। At least where I speak 10 people they know what I'm speaking. मतलब मुस्लिम कम्युनिटीमै बसेर कुरा गऱ्यो भने पनि at least 10 people can understand what I'm saying के। So I think it's a big achievement for me also, किनभने एउटा डेडिकेसन भयो।
मैले नबुझेको मिसकन्सेप्सनहरू पनि उसले क्लियर गरिदिन्छ आजकल।
आजकल चाहिँ
स्टडी गर्नु त फरक हुन्छ नि।
स्टडी गरेँ।
अब हिन्दुइजमको कति कुराहरू हामीले बुझ्दैनौँ होइन, इभन बुद्धिज्मको कति कुरा बुझ्दैनौँ, स्टडी गरेपछि झन् थाहा हुन्छ नि। That's very true and very correct. But I think it is also out of love, मायाले गर्दाखेरि पनि हो, अनि प्लस इन्ट्रेस्टले पनि हो कि किन कतिजनाले पनि डिफ्रेन्ट इन्टर रिलिजन म्यारेज गरे तापनि उहाँहरूलाई धेरै कुराहरू थाहा हुँदैन होइन।
हो, इन्ट्रेस्ट पनि हो। मलाई चाहिँ इन्ट्रेस्ट पनि भयो क्या, किनभने के चाहिँ रहेछ त आखिरमा यो होइन। अनि एरबिक सिकेँ, एरबिक पढ्न सिकेँ, उर्दू पढ्न सिकेँ होइन। अनि एरबिकमा मैले कुरान पढ्छु। सो हुन त I don't understand, but translation हेर्छु कि पछि हिन्दीमा, इङ्ग्लिसमा, नेटहरूमा सर्च गर्छु। सो मतलब धेरै कुराहरू सिक्दै गइसकेपछि चाहिँ बेसिक भनेको हरेक रिलिजनको एउटा ह्युमेनिटी हो, लभ हो। That is what all religion teach, that's what I think.
Okay, that's very sweet.
यो फेरि फोर्सफुल्ली थिएन, मेन कुरा चाहिँ फोर्सफुल्ली थिएन।
भनिदिइहालेको हो जस्ट इन केस।
अहिले त उल्टो मलाई
उसलाई आरोप आउँछ कि कति दिपाञ्जलीलाई किन मिडिया छोडायो होइन, पुरा हिजाब लाएर हिँड्ने भएको छ पक्कै।
तर पछि you कन्टिन्युड मिडिया नि हो, क्यामरामा चाहिँ आउनु भएन, त्यो आफ्नो ठाउँमा छ, तर क्यामेरा अगाडि
या आई क्यामेरा आउनु भयो भएन पनि होइन, it was my choice because I बिहापछि पनि मैले मिडिया गरेँ। मैले एसएमएस मोर भन्ने प्रोग्राम चलाउँथेँ लाइभ होइन त्यति बेलामा। अहिले चाहिँ because अब I have kids, किनभने मेरो प्रायोरिटी चेन्ज भयो नि त।
हो,
किड्स भइसकेपछि उनीहरूलाई टाइम अलिक सानो हुँदाखेरि झन् गाह्रो, आमा चाहिन्छ होइन। सो त्यो बेलामा चाहिँ अब मिडियामा आउनै नहुने, टिभी क्यामरा मैले फेस गर्नै नहुने भन्ने छैन, because my family is very liberal होइन।
सबैको आफ्नो चोइस हो।
पेरेन्ट्सहरू, सासु ससुराहरू एकदमै लिबरल हुनुहुन्छ, एकदमै ऊ सपोर्टिभ छ होइन। उसले मलाई पुस गरेर हुन्छ क्या, गर कामहरू गर किन भनेर। मेरो आफ्नो पर्सनल चोइसेस थियो। For 2-3 years I took a break. अब क्यारियर त स्टप भएको छैन नि, I can start again होइन। सो त्यही भन्छु कि म चाहिँ उसलाई।
Definitely. Are you still young? Come on, I'm still working.
Yeah, I'm still young.
I'm still working. You're also very young.
Yeah.
So on that note, कामकै कुराकानी गर्दाखेरि अब असिमको नयाँ फिल्म पनि आउँदै, I think this is your first directorial debut होइन, फिल्ममा 2 रुपैयाँ भन्ने फिल्म पनि आउँदैछ।
yeah, this is my first movie.
कस्तो भइरहेछ फिल्म? च्यालेन्जिङ छ के छ फिल्म इन्डस्ट्री?
Film industry अब हामी चाहिँ कस्तो भन्दाखेरि फिल्म बनाउँदाखेरि पनि योभन्दा अगाडि कर्कस प्रड्युस गरे हो मैले, आसिफले डिरेक्सन गरे हो। यो चाहिँ आसिफ एज एन एक्टर छ, एज अ प्रड्युसर त हामी भइ नै हाल्यौँ होइन। मैले चाहिँ एज अ डिरेक्सन गरेको यो फर्स्ट मुभी भयो।
हामी चाहिँ कस्तो भन्दाखेरि यसलाई फुल प्रोफेसन त होइन, तर एउटा त्यो हुन्छ नि, त्यो सुरुमा टेलिभिजनमा काम गर्ने मान्छेलाई चाहिँ एक दिन एउटा फिल्म बनाउँछु भन्ने त हुन्छ। त्यो ममा पनि थियो त्यो किरा चाहिँ फिल्म बनाउनुपर्छ भनेरै मैले सुरुको दिनदेखि नै हुन्छ नि त्यो फिल्मको प्रोग्रामहरूमा जाने, यताउति त्यो कभरेजहरू गर्ने, त्यो नलेज गेन गर्नलाई त्यो गर्थेँ। र त्यसको एट the and भनेको यही 2 रुपियाँ नै हो, त्यो गर्नको लागि नै मेरो रिसर्च थियो। र हतार गरिनँ मैले, झन्डै झन्डै अलमोस्ट 14 इयर्स लाग्यो मलाई एउटा फिल्म निकाल्नको लागि, किनभने मैले चाहेको भए धेरै अगाडि पनि निकाल्न सक्थेँ होइन, तर एकैचोटिमा राम्रो फिल्म र राम्रो कन्टेन्टका साथ आउँ भन्ने हिसाबले नै गरे हो। र फिल्म चाहिँ अब अहिले ट्रेलरको जुन गीतको रेस्पोन्स जस्तो आइरहेछ त्यो हिसाबले एकदमै हुन्छ नि दर्शकहरूले को एक्सपेक्टेसन पनि एकदम हाई छ।
हाई छ। कुटुमा कुटुको पनि यति धेरै मिलियन भ्युज भइसक्यो होइन?
हो, त्यो पनि भयो। र प्लस फिल्म पनि आफैमा यति राम्रो बनाएको छ कि मलाई त खासमा आफैलाई यो ट्रेलरसँग म आफै कन्भिन्स थिएन, तर त्यो ट्रेलरको रेस्पोन्स चाहिँ यस्तो राम्रो आइदियो कि यो ट्रेलरमा मान्छे कन्भिन्स भयो भने मेरो फिल्ममा मान्छे 3 times more time spend गर्दाखेरि उनीहरूले एकदम ह्याप्पी भएरै जान्छ भन्ने नै ऊ भइरहेछ होइन। सो हेरौँ अब बाँकी अब लकको पनि कुरा हो होइन।
I wish you all the best, definitely.
Thank you.
It's releasing on September 8.
September 8 Bhadau भदौ 23।
भदौको कति गते छ? भदौ 23 गते छ। Wish you good luck, both of you.
Thank you.
दिपाञ्जलीले पनि फुल सपोर्ट दिएर फिल्म प्रमोसन्समा पनि हेल्प गरिरहनु भएको छ, त्यसको लागि पनि as a husband wife definitely एकअर्काको काममा त सपोर्ट गर्नु नै पर्यो है। So on that note, let's take another short break. दुईजना मिडिया पर्सनालिटिज, अब एकदम नयाँ फिल्म डिरेक्टर असीम शाह र दिपाञ्जली लामा शाहसँग हामी इन कन्भर्सेसन छौँ। कतै नजानुहोला, we'll be right back with Nestle Everyday Jeevan Saathi. पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। हामी कुराकानी गर्दैछौँ आज दिपाञ्जली र असीमसँग। अबको सेगमेन्टमा चाहिँ हामीले यहाँलाई एकदमै राम्रोसँग चिन्नुहुने त्यस्तो व्यक्तित्वहरूको सानो इन्टरभ्युज राखेका छौँ, एकचोटि हेरौँ है त।
एउटा उसको बानी भनेको चाहिँ कम्प्लेन गर्ने, जुन चाहिँ we used to make fun of her. एकदम एउटा फन हिसाबले चाहिँ उसलाई जहिले पनि हामी जिस्काइराख्ने चाहिँ कस्तो थियो भने उसलाई जहिले पनि केही न केही दुखिरहेको हुन्थ्यो। सो जुन दिन उसले मलाई दुखेन भन्यो त्यो दिन आज नङ दुखिरहेछ दिपाञ्जली भन्दै हामीले चाहिँ all of us used to teach her, like tease her, sorry. So त्यो हिसाबले चाहिँ we used to bully her, किनभने she was very sweet, very innocent kind of. So उसको एउटा बानी नराम्रो भनौँ कि एउटा फन बानी भनौँ, हाम्रो लागि चाहिँ fun, she used to complain a lot. हाम्रो सुट एउटा हामी सँगै एउटा प्रोग्राम होस्ट गर्थ्यौँ र हामी प्रड्युस पनि गर्थ्यौँ सँगै। त्यसमा चाहिँ एउटा यस्तो फनी इन्सिडेन्ट भएको थियो जुनमा हामीले एउटा गृहिणीको प्रोग्राम थियो, सो टिप्सहरू दिनुपर्ने प्रोग्राम थियो। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब एज you guys no, त्यो प्रोग्रामलाई अलिकति इलाबोरेट गर्नलाई, since we didn't honestly we didn't have much content, त्यही भएर अलिकति त्यसलाई लम्बाउनको लागि एउटा टिप हामीले नर्मली भन्नुपर्ने भन्दा अलिकति इलाबोरेट गरेर भनौँ भन्दाखेरि what she said was, एउटा कागतीको सम टिप थियो। सो what she said was, एउटा कागती लिनुहोस्, त्यसलाई चक्कुले काट्नुहोस्, काटिराख्नुहोस्, त्यसपछि दुई फ्याक बनाउनुहोस्, पानीमा हाल्नुहोस्, कपडा लिएर त्यसलाई भिजाउनुहोस्, त्यसपछि पुस्नुहोस् अनि पुसिराख्नुहोस्। She made it sound so funny. हामी त्यो उसले भन्दा भन्दै मलाई यति हाँस उठ्यो, यति हाँस उठ्यो, we just could not finish that shoot. त्यो हाँसेको हाँसे हाँसेको हाँसे, we just couldn't be serious. So त्यो सिध्याउनै सकेन हामीले त्यो सुट।
असीम चाहिँ मुस्लिम समुदायसँग बिलोङ गर्छ दिपाञ्जली लामा होइन, दिपाञ्जली। र उहाँ असीमको घरमा जाँदाखेरि चाहिँ आसिफ असीमको घरमा जाँदाखेरि एउटा चाहिँ मुस्लिम समुदायमा एउटा पाहुनालाई स्वागत गर्ने, एउटा एकदमै पाहुनालाई भगवान्को रूपमा हेर्ने अथवा एउटा आफ्नो छुट्टै प्रकारको रूपमा एउटा स्वागत सत्कार खानपिनको व्यवस्थादेखि लिएर हरेक एकदमै राम्रो हुन्छ। हामी पनि कहिलेकाहीँ ईदमा अथवा रमजानको बेलामा हामी आसिफ असीमका गइ पनि रहेको हुन्छौँ। त्यो जुन हुन्छ नि पाहुनाको स्वागत सत्कार गर्ने जुन उहाँहरूको एउटा प्रथा चलन हुन्छ त्यो एकदमै हामीहरू सबैले नै स्वीकार्नुपर्छ अथवा त्यसलाई आत्मसात गर्नुपर्छ अथवा त्यसलाई पछ्याउनुपर्छ। उहाँहरूले पाहुनालाई एकदमै ठुलो स्थानमा राख्नुहुन्छ।
दुईजना as couple, they beautiful, they lovely, they wonderful couple. तर असीम चाहिँ मसँग अलिकति इन्सिक्योर्ड हो कि अलिक जेलस हो कि जस्तो लाग्छ, किनभने अब म पनि जेलस हुन सक्छु, किनभने मेरो बेस्ट फ्रेन्ड मबाट टाढा लगेर बिहा गरेर उसले घरमा राखेको छ। तर दिपा मतिर अलि धेरै क्लोज भयो भने हामी धेरै अट्याच छौँ, अनि त्यही भएर असीमलाई चाहिँ हामीले के कुरा गर्यो होला, कसो गर्यो होला भनेर अलिक डाहा लगाइरहेको हुन्छ। तर हामीलाई त्यस्तै उसलाई जेलस गराउनलाई रमाइलो लाग्छ। दिपाको वियर्ड ह्याबिट गरेर घाँटीमा खै कुनी के तान्छे डायलग बोल्नु अगाडि नर्भस भयो भने के हो।
अनि जुस पनि मजाले गरेर गार्गल गरेर खेलाएर खान्छु। अनि के गरे म, के गरे त्यो भनेर म सोधिरहेको हुन्छु। मेरो बेस्ट मोमेन्ट भनेको चाहिँ दिपाञ्जलीको बेबी भयो रे भनेर थाहा पाएँ। अनि म उसलाई भेट्न गएँ। अनि किनभने मेरो बिहा भइसकेको थिएन, अनि मदरहुड के हो मलाई थाहा थिएन। अहिले त मेरो पनि बेबी छ। अनि त्यो बेलामा चाहिँ यस्तो सानो बेबी दिपाको काखमा देख्दा मेरो सानोदेखिको साथीको पनि अब सानो बेबी छ भनेर मलाई एकदमै एकदमै मनमा कस्तो भएको थियो। I was like emotional, रुन पनि मन लागिरहेको थियो अनि खुसी पनि थिएँ।
कस्तो लाग्यो त यहाँ दुवैजनालाई? एकदमै इन्ट्रेस्टिङ बाइट्स थियो आज, फर स्योर। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मान्छे, एकदम बोल्ने मान्छेहरू राख्नु भएको थियो आज।
म त पुरा फ्ल्यासब्याकमा गएँ। यो त प्रीति जुन इन्सिडेन्ट प्रीतिले सेयर गर्यो नि, त्यो यस्तै थियो कि यस्तै सेट थियो होइन। अनि हामी पुरा घरेलु प्रोग्राम चलाइरहेको हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ कन्टेन्ट नभएर टिप्सलाई लामो गरेर भन्नुपर्ने हुन्थ्यो क्या। अनि I don't know, I just imagine 20-21 वर्षको उमेरमा अब पुरा गृहिणी सो चलाएर अब एक्सपिरियन्स भए पो चलाउनु त। अहिले भन्यो भने I can really do it well होइन, मजाले, मलाई स्क्रिप्ट पनि चाहिँदैन।
मजाले।
तर अब त्यो बेलामा स्क्रिप्टहरू पुरा मजाले लेखेर, अब न युट्युब न गुगल होइन, त्यति बेला त्यस्तो केही टाइम पनि थिएन। अनि अब लिटरली त्यो हिन्दी म्यागजिन मेरी सहेलीहरूबाट हामीले ट्रान्सलेट गरेर लेखेर लग्थ्यो कि मैले बेसिकली मैले गर्थेँ
त्यति साह्रो भन्ने के हो त?
सिरियसली। अब
आज पोल गर्थ्यो के गर्थ्यो भनेर।
अनि त्यसपछि अब कतिवटा त हिन्दी वर्ड्सहरू आउँदैन नि त, त्वचा भनेर लेखाएको हुन्थ्यो, त्वचै भनिदिन्थेँ होइन।
मेरी शैलीबाट लिएर लान्थेँ
ला
कहिलेकाहीँ गाली पनि खान्थ्यो, प्रोड्युसरको गाली पनि खाइरहेको हुन्थ्यो हामीले होइन, कहाँ त्यस्तो भने स्किन भन्नुपर्छ, छाला भन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब सिकाउनु भएको थियो, अब त्यो पनि एउटा टाइम थियो भनौँ न।
हो
बट साँच्चीकै त्यो कागतीवाला incident was like literally so यहाँ यस्तो सोफामा प्रीति र म बसेर लडीबडी गरेर हाँस्या, त्यो दिनको हाम्रो सुटै क्यान्सल भयो कि, आँसु आँसु भइसक्यो दुईजना लडीबडी पेट खिच्याएर हाँस्या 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 हाँसेँ। त्यो I think it's really memorable time.
र त्यो के अरे केही न केही दुखिराख्नेवाला त्यो चाहिँ स्टोरी चाहिँ पछिसम्म पनि कन्टिन्यू नै भयो हो होइन।
हो
पछिसम्म पनि केही न केही कपाल ऊ दुखिराख्ने अहिले हुँदा हुँदा त्यो चाहिँ सिफ्ट चाहिँ मेरो जेठी छोरीमा भएको छ अहिले होइन।
जेठी छोरीमा आज
सरेछ
अनि जेठी छोरीलाई चाहिँ कान्छी छोरीले आज तिम्रो कपाल दुखिया छैन भनेर उल्टो जिस्काइदिन्छ उसलाई होइन।
जिस्काइरहेको हुन्छ कि अझ तिमीलाई आज टाउको दुखाएको छैन भनेर कान्छी छोरीले भनिरहेको हुन्छ कि उसलाई चाहिँ।
उल्टै। Oh God. 11 years सँगै प्लस त्योभन्दा अगाडि 1 वर्ष 1.5 वर्ष एकअर्कालाई चिन्नुभयो नि त। सो के चेन्जेस पाउनु भएको छ एकअर्कामा? रिलेसनसिप कसरी परिवर्तन भयो?
यो 11 इयर्समा
12-13 वर्ष नै भनौँ न।
12-13 वर्षमा पनि खासै केही चेन्ज त हाम्रो पहिला जस्तो थियो, अहिले पनि इच डे हामी त्यसरी नै उ गरिरहेछौँ होइन, सेलिब्रेट गरिरहेछौँ। खासै त्यस्तो चेन्ज अहिलेसम्म केही पनि छैन।
अनि एकअर्काको लागि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
टाइमकोमा मामलामा म झन् लकी छु, किन भन्दाखेरि दुईजना एउटै फिल्डबाट आइसकेपछि अरूकोमा भइदिए भए सायद एकजना फिल्म मेकर एकजना गृहिणी अथवा अरू केही प्रोफेसनमा भइदिएको भए नबुझ्ने हुन्थ्यो होला होइन। अब जस्तो हामी एउटै फिल्डमा भइसकेपछि अब जस्तो हुन्छ नि, अब हामी एडिटिङ, म एडिटिङमा छु, 1 आवरमा आउँछु भनेर मैले भनिदिएँ भने पनि उसलाई थाहा हुन्छ कि केही एडिटिङ,
मलाई थाहा छ त्यो 1 आवर भनेको 1 को 2, 2 को 3, 3 को 4 पनि हुनसक्छ, कहिलेकाहीँ रेन्डरमा प्रब्लम हुनसक्छ भनेर मलाई थाहा छ कि।
किनभने केही न केही
सो म उहाँलाई वेट गर्दिनँ, मतलब चाँडै आयो भने it's good, if not अब काम हो के गर्ने होइन,
मैले पनि उसलाई वेट गर्नुपर्छ भन्ने नै ऊ हाम्रो त्यस्तो ऊ नै छैन।
छैन।
उसले खानासाना टक्क रेडी बनाएर प्याक गरेर राखिदिइसकेको हुन्छ होइन।
कहिलेकाहीँ चाहिँ अब वेट गर्छु, बस्न मन लाग्छ, निन्द्रा लागेको हुँदैन, वेट गर्छु होइन। कहिलेकाहीँ त अब थाकिरहेको हुन्छ, टायर्ड हुन्छ, बच्चाहरूलाई अब हेर्नुपर्ने, दुईवटा बच्चालाई ह्यान्डल गर्नु आफैमा एउटा त्यो टायरिङ जब हो होइन।
च्यालेन्जै हो।
त्यो कारणले गर्दाखेरि उहाँको टिफिनमा हटकेसमा खानाहरू राखिदिन्छु, किचनमा आएर खानुहुन्छ अनि सुत्नुहुन्छ।
अनि एज अ फ्यामिली चाहिँ यहाँहरूले कसरी टाइम स्पेन्ड गर्नुहुन्छ आफ्नो छोरीहरूसँग?
छोरीहरूको लागि त अहिले त फुल टाइम मै छु होइन, उहाँको पनि अब छुट्टीहरू टाइम म्यानेज गर्नुहुन्छ, मिलाउनुहुन्छ।
Specially I don't work on Saturday. सबैलाई आफ्नो रेगुलर क्लाइन्ट एजेन्सीहरूलाई पनि मैले भने स्याटरडे चाहिँ काम नगरौँ, स्याटरडे चाहिँ फुल टाइम हामी बच्चाहरूलाई लिएर घुम्न जाने यताउता सबै फुल डे त्यो दिन चाहिँ बच्चाहरूलाई टाइम दिने गरेर गरिरहेको छौँ।
पहिले
म्यानेज भइरहेको छ अहिलेसम्म त।
अहिलेसम्म त त्यसरी छ। अब बच्चाहरूलाई पनि म कन्भिन्स गराउँछु कि मतलब अब बाबाको काम छ यस्तो भनेर, किन अहिलेदेखि उनीहरूलाई भन्दै गयो भने पछि उनीहरूको मतलब एक्सपेक्टेसन धेरै पनि हुँदैन। अहिलेदेखि उनीहरूलाई अलिक प्र्याक्टिकली सम्झाउने भयो भने होइन, बाबाको काम यस्तो छ, सुटिङ छ होइन, अस्ति अब त्यही 2 रुपियाँको सुटिङको लागि 20-23 days he was away out of valley. अनि त्यो बेलामा बच्चाहरूको एक्जाम थियो, अब फेरि सानो छोरी धेरै मिस गर्छ उसलाई, बाबा बाबा उठ्दा पनि बाबा सुत्दा पनि बाबा चाहिन्छ होइन। अनि कहाँ गयो बाबा भन्दाखेरि उसलाई अलिक न्यास्रो भएको थियो क्या। अनि त्यो बेलामा फेरि अब कन्भिन्स गर्ने काम त आफ्टर आमाकै हो, अनि उसलाई कसरी हुन्छ कसरी हुन्छ खुसी पारेर गरेर ह्यान्डल गर्ने जो।
मेरोमा चाहिँ सायद अपोजिटै हुन्छ किनभने usually I am away most of the time होइन। So I was just wondering, मैले यहाँहरूको यति धेरै स्टोरी सुने, कथा बुझेँ होइन, मलाई लाग्छ अब जस्तै एउटा भनौँ न दिपाञ्जलीले अब केही हदसम्म कन्भिन्स भएर असीमलाई त एज अ लाइफ पार्टनर रोज्नु नै भयो। तर पनि त्योभन्दा अगाडि कोही क्षणहरूलाई के लाग्यो भने सबै केटीहरूको एउटा आफ्नो सोचाइ हुन्छ, मेरो लाइफ पार्टनर यस्तो होस् या मैले विवाह गर्दाखेरि म यस्तो तरिकाले गरौँ या यस्तो भन्दै हुन्थ्यो भन्ने सोच हुन्छ होला, होइन? हुन्छ पनि धेरै जसोको। तपाईँको कस्तो थियो त्यतिखेर?
मेरो चाहिँ सुरुमा त बिहा गर्ने त्यति उ थिएन, मतलब गरिहाल्छु होला भन्ने, साइडमा राखेर गरिहाल्छु भन्ने करियरतिरै फोकस थिएँ म होइन।
असीमलाई साइडमा राखेर
राम्रो भइरहेको थियो मेरो करियर, टेलिभिजनमा मान्छेहरूले चिन्न थालेको थियो, राम्रो एउटा सोहरू गर्न थालेको थिएँ, म्युजिक भिडियोजहरू पनि राम्रो थियो।
म्युजिक भिडियोज पनि थुप्रै नै गरिरहनु भएको थियो।
जस्ट करियरको पिक पोइन्टमा आएर अचानक बिहाको डिसिजन गर्नु आफैमा अब म पनि कहिलेकाहीँ त अचम्मै मान्छु, मैले किन गरेँ होला जस्तो पनि लाग्छ होइन। मैले अझै बरु 2-3 वर्ष अझै पुर्याए हुन्थ्यो, अहिले यो एजमा बरु बिहा गरे हुन्थ्यो कि भन्ने जस्तो पनि हुन्छ कि, मतलब टाइम अझै
तर
त्यो चाहिँ मलाई पनि फिल हुन्छ।
भनिदिइहालेको। नो, बट मेरो क्वेसन चाहिँ कस्तो भनेदेखि मेरो श्रीमान चाहिँ यस्तो हुनुपर्छ ल हुन्छ, मेरो लाइफ पार्टनर पछि यस्तो हुनुपर्छ या मलाई यस्तो भन्यो हुन्थ्यो जस्तो के फिल हुन्थ्यो त्यो?
अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्थ्यो क्या मलाई। मेरो लाइफमा र जो कोही पनि होस्, जाँड रक्सी नखाने होस् अनि एकदम अन्डरस्ट्यान्डिङ होस् भन्ने लाग्थ्यो मलाई। ठ्याक्कै मतलब त्यस्तै
त्यही
त्यही भयो।
पाएँ, जाँड रक्सी खाँदै खाँदैन अनि अन्डरस्ट्यान्डिङ त फेरि अब टप अफ the world, कहिले काहीँ एक्स्ट्रा मार्क्स पनि आउँछ अन्डरस्ट्यान्डिङमा।
नै पायो।
अब हामीले कोइन्सिडेन्ट होइन, 500 हजारचोटि अहिलेसम्म त्यस्तो भइसकेको छ कि केही कुरा मैले भन्न लागेको बेलामा उसले भनिदिइहाल्छ अनि हामी हाँस्छौँ क्या, कहिले उसले भनिरहेको हुन्छ मैले बोल्न,
दिमागमा त्यही सेम कुरा दुईजनाको सेम टाइममा आइरहेको हुन्छ। जस्तै म कहिले काहीँ किचनमा काम गरेर हुन्छु होइन, अनि ए आज त त्यो केबलको पैसा दिन आउने मान्छेको मतलब आउँछ भनेर त्यो सोच्नु, अनि उसले हातमा ल केबलको पैसा दिने है भनेर एभ्री टाइम।
पैसा दिने
अब 11 वर्षको रिलेसनसिप मतलब म्यारिड रिलेसनसिपमा मोर देन 500 टाइम्स त्यो भएको छ कि कोइन्सिडेन्स। अब त्यसलाई कोइन्सिडेन्स भन्ने कि अब के भन्ने,
समझदारी नै एकअर्काको
अन्डरस्ट्यान्डिङ नै
एकदमै कनेक्सन हो।
कनेक्सन नै हो नि।
कनेक्सन
त्यो जब मान्छेको कनेक्सन हुन्छ तब एकअर्काले बुझिहाल्छ कि नबोलिकन नै। सो त्यही कनेक्सनलाई आज कायम राख्दै 10 वर्ष तपाईँहरूले 10th anniversary पनि मनाउनु भएन होइन, 11 वर्ष अब लाग्यो भनौँ न।
हो।
आज यही हाम्रो जीवनसाथीको सेटमा सबै अडियन्सको लागि मायाका केही कुराहरू यहाँहरूले गर्नै पर्ने हुन्छ जस्तो लाग्यो मलाई। र जुन प्रपोजल एउटा केटी मान्छेले चाहन्छ, चाहे त्यो नेपाली होस् विदेशी होस् जोसुकै होस्, जुन त्यति वर्ष अगाडि will you marry me भनेर ठाडै सोद्धाखेरिको र आज फेरि अबको 11 वर्ष सँगै बिताउनुको लागि मायाको कुराहरू केही आज असीमले एकदम टक्राइदिनु पर्यो दिपाञ्जलीलाई।
सो
ओहो, यो बडा गाह्रो कुरा हो, किनभने
उसलाई यही टेन्सन थियो अघि बिहानदेखि ला भनेर, आज यस्तो गरायो
मलाई यस्तो
मालविकाले यस्तो गराउँछ
भने के गर्ने भनेर
मालविकाले यस्तो गराउनु लाग्यो भने त
गराउँछ।
बिहानदेखि त्यही टेन्सन थियो उसलाई कि।
मैले
हजुर के गरेर हाम्रो पनि पापी पेटको सवाल छ होइन, हामीलाई पनि त्यस्तै गराउनु लाउनुहुन्छ।
अब त्यो यो फिलोसफिकलवाला कुराहरू अलिकति सुरुदेखि नै अभोइड गर्दै आयो भएर चाहिँ त्यो पार्ट नै अलिकति अड लाग्छ कि, किनभने फेरि एक्सप्रेसिभ खालको रिलेसन भएन हाम्रो, एक्सप्रेसिभवाला रिलेसन नै छैन क्या हाम्रो।
होइन, एक्सक्युज भयो, यो त एकदमै एक्सक्युज भयो,
केही चिज मैले भन्नुपर्ने, ह्याप्पी भ्यालेन्टाइन डे भन्नुपर्ने अथवा ह्याप्पी बर्थडे भन्नुपर्ने खालको उ नै थियो होइन क्या हाम्रो।
एकदम excuse. एनिथिङ anything,
Whatever,
के भन्ने
माया, लभ, ग्रेटिट्युड, एनिथिङ, तर अलिकति एकदम एकअर्कालाई हेरेर भन्दाखेरि हात साथ माध्यममा भयो भने राम्रै हुन्छ अझै।
त्यस्तो त धेरैवटा फिल्ममा चाहिँ गराइरहेको थिएँ, एडमा गराइरहेको थिएँ।
I know you can do it, एकदमै सक्नुहुन्छ।
के भन्ने
say whatever you want, जे मन लाग्छ त्यही होइन। अब thank you, ल ठिकै छ, म I'm just ready, making myself ready भनौँ न।
दिपाञ्जलीले पनि भन्नुपर्छ है फेरि। ready एकदम।
making myself prepare, I'm not prepared. अब के भन्ने होला त
होइन कहाँ अब त्यस्तो त भन्नै मिल्दैन, तपाईँको एक्टरले त त्यस्तो भन्यो भने त के गर्ने फेरि, होइन?
अब?
त्यस्तो त हो नि।
अनि त्यसमा त स्क्रिप्ट दिन्थ्यो नि त पहिला।
सो तपाईँले आफै स्क्रिप्ट लेख्न सक्नुहुन्छ, मायाका कुराहरू पनि त तपाईँले यतिकै पनि त भन्न सक्नुहुन्छ नि।
माइन्डमा हल्का हल्का स्क्रिप्ट
कन असीम, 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 असीम। यति टाइम त हाम्रो हरिहर दाइलाई पनि लागेको थिएन है फेरि।
म के भन्न चाहन्छु भने म
एकदम होइन, एकदम बडी ल्याङ्ग्वेज मिलेन है, एकदमै मिलेन।
यसरी
रोमान्टिक भएर बस्नु पऱ्यो।
एकदम उतातिर फर्केर अनि हात पनि समात्नुपर्छ।
ओ
हात पनि समातेर अझ।
एउटा हातले समात्नु त ल,
ल अब म के भन्न चाहन्छु भने तिमीलाई,
त्यो हात तल राख्नु पऱ्यो, अलि अडियन्सले मन पराउँदैन हो, एकदम आँखामा एकदम।
ओके, जुन एक दशकदेखि तिमीले मलाई माया ममता के के छ त्यो सबै त्यो लाइनहरू आएन मलाई अहिले यहाँ होइन, दिइरहेको छौ, त्यो पनि भविष्यमा कन्टिन्यू यसरी नै दिइराख, यसरी नै साथ हामी के भन्छ त्यसलाई आत्मसात गरेर वर्षौँ वर्षसम्म हाम्रो रिलेसन यसरी नै अगाडि बढिरहोस्, त्यही भन्न चाहन्छु।
आत्मसात गरेर। Thank you.
Dipanjali होइन, कहाँ हात छोडेको
ओ ओके, अझै बाँकी छ।
ए हात त
बाँकी चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, thank you for being in my life होइन।
छुट्दैन होइन।
I could not have imagined any better life partner rather than you. So I think I should thank God and I should thank you also for tolerating me for the last past 10 years. Thank you so much. म thank you भन्न चाहन्छु उसलाई, and I love you so much.
Thank you guys, thank you for being so sweet.
Thank you.
डिरेक्टर साहबलाई गाह्रो भयो आज।
मलाई स्क्रिप्ट थिएन नि त, यहाँ प्रिपेयर थिएन।
सो अन that note हामी एउटा लास्ट ब्रेक लियौँ है त, will be right back. So Nestle everyday जीवन साथीमा रमाइला कुराकानी गर्दै हाम्रो लास्ट सेगमेन्ट बाँकी नै छ, कतै नजानुहोला, will be right back. पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामी लास्ट सेगमेन्टमा पुगेका छौँ। लास्ट सेगमेन्टमा चाहिँ युजली हामीले गेम खेलाउँछौँ हाम्रो कपल्सहरूलाई जसलाई हामी निम्ताएका छौँ। अब असिमले के गरी प्याज काट्ने एक्सपेक्ट गरिरहेको छ भने चाहिँ त्यो हुँदैन है आज सोमा।
जाँदाखेरि क्वेसनै चेन्ज भएको जस्तो भयो क्या,
चेन्ज भए जस्तै भयो।
एकदमै हामी चाहिँ एकदम सरप्राइज कुराकानीहरू गर्छौँ होइन, मान्छेले एउटा कुरामा नि बानी बनाउनु हुँदैन। सो हाम्रो टिमले चाहिँ के प्रिपेयर गर्नु भएको छ भने सिन्स you're a director अनि दिपाञ्जलीले पनि पहिला एक्टिङ गर्नु भएको छ है, हामीले चाहिँ एउटै काम गराउँदैछ आज।
एक्ट गरेर देखाउनु पर्ने भयो।
तर के भनेदेखि सिनारीमा ट्विस्ट चाहिँ के छ, आज दिपाञ्जली डिरेक्टर र असिम एक्टर, यहाँको script यहाँ छ, सिनारियो पनि दिनुभएको छ उहाँले र दुवैजनाले पढ्नुभयो हुन्छ र पढेर पनि हाम्रो अडियन्सलाई सुनाइदिनु सिनारियो के छ भनेर।
Oh my God, oh my God. म पढ्छु ल,
डिरेक्टर त उहाँ हो नि त,
एक्टरले पढ्नु पऱ्यो नि त।
के छ scene?
Scene number 1, shot number 1, take, light camera action. Okay, स्थान रमणीय स्थल, बिहानको घामले बिस्तारै अनुहारको चमक चमक चमक, दुईजना केटा र केटीलाई पर्दैछ, केटाले केटीलाई प्रेम प्रस्ताव राख्दैछ।
ओके,
यो प्रेम प्रस्ताववाला फेरि मलाई किन पर्छ?
एउटा प्रसाद दिनु त्यत्रो।
बिहेको प्रस्ताव गरे मैले सिधै प्रेम प्रस्ताववाला परिरहेछ। ओके, केटा, न त जात कुरा आउँछ न त उमेरको, यहाँ कुरा केवल मायाको आउँछ, तिमी माना या नमाना म केवल तिम्रो हुन चाहन्छु, केवल।
अब त्यो डायलग भन्नु पर्यो। अब
ओके,
ओके, होइन म पढ्दैछु। या नमाना म केवल तिम्रो हुन चाहन्छु, केवल तिम्रो। Dipu, who is this Dipu?
Dipanjali,
दिपुरे,
यो हाम्रो प्रड्युसरको काम हो जस्तो लाग्यो है मलाई।
Okay, I love you.
हो Producer साहब?
I love you रे।
Okay okay,
ल अब म एक्सन भन्नु पऱ्यो नि त।
अब मलाई स्क्रिप्ट हेरेर त भन्नु पऱ्यो नि त।
हेरेर भन्ने हुन्छ, अब के गर्ने,
ल रेडी, मैले के भन्नुपर्ने?
बाबा
के थाहा, मलाई थाहा छैन, तपाईँ डिरेक्टर हो,
यस्तो भन्ने हो।
ए है त,
उहाँ डिरेक्टर पनि हुनुहुन्छ, उहाँ एक्टर पनि हुनुहुन्छ, सोच्नुभयो 2 in 1 हुनुहुन्छ उहाँ अहिले होइन।
ओके, त्यो 2 in 1 को क्यारेक्टरमा राखेर गर्नुपर्ने भयो।
सो उहाँ चाहिँ केटी भयो, तपाईँ केटा भयो, उहाँ आफ्नो गर्लफ्रेन्डको रूपमा। अब जुन अघि नै हामीले खासमा भनाउन खोजेको थियो, अब चाहिँ निस्केला जस्तो लाग्यो मलाई।
ल ठिकै छ, डायलग तल माथि भए पनि केही छैन, भन्न खोजेको कुरा चाहिँ आउनु पर्यो नि
त्यही त, सही हो
अहिलेको
होइन?
दिपाञ्जली, एकदम डिरेक्ट भन्नुहोस् त डिरेक्टर साहब।
एउटा दुइटा एड माइनस केही छैन डायलग्समा। ल just feel yourself comfortable. अब come on, you can do it.
ल क्यामेरा रोलिङ एक्सन भन्नु पऱ्यो नि त।
ल ल ready, scene number 1, shot number 1, lights camera action.
हेर, न त जात कुरा आउँछ न त उमेरको, यहाँ कुरा केवल मायाको आउँछ। तिमी माना या नमाना म केवल तिम्रो हुन चाहन्छु, केवल तिम्रो। I love you.
आँसु आयो, म इमोसनल भएँ। कट।
यो त 90s फिल्मवाला थियो है स्टाइल चाहिँ।
उहाँ पनि 1980s होला उसो भए सायद, 1980s जन्मिनु भएको जस्तो लाग्यो मलाई, जसले यो स्क्रिप्ट लेख्नु भएको छ।
80s
Thank you so much for that. अब हामीसँग ऱ्यापिड फायर क्वेसन्सहरू छन् होइन, जुन यहाँहरूले आन्सर गर्नुपर्ने हुन्छ।
यसमा।
सो ऱ्यापिड फायर क्वेसन्समा चाहिँ हामीले यहाँहरूको बारेमा नै एकअर्कालाई प्रश्न सोध्छौँ र जसले एकदमै राइट आन्सर र धेरै मार्क्स पाउनुहुन्छ उहाँले गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ र साथसाथै सही उत्तर चाहिँ यहाँहरूले उतिखेर नै हो कि होइन भनेर भन्नुपर्छ, एकदम अनेस्टली है।
ए ओके,
हामीले एकदमै तपाईँलाई ट्रस्ट गर्छौँ है त। अब कसलाई फर्स्टमा सोधौँ? असिमलाई सोध्ने?
मलाई सोध्ने? Okay, no problem.
त्यस्तो गाह्रो क्वेसन्स चाहिँ राखेकी छैन मैले है, पक्नु है। दिपाञ्जलीको मनपर्ने नेपाली सिङ्गर?
मनपर्ने Nepali singer male or female?
Any
मेलमा त उसलाई धेरैजना मन परिरहेको हुन्छ। ए
लेटेस्टमै जाऊँ न त।
अहिले त सनु पौडेल नै होला।
त्यो हाँसो भनेको के हो कि होइन? हो, ओके। मनपर्ने नेपाली कलाकार?
मनपर्ने नेपाली कलाकारमा त उसलाई दयाहाङ है।
ओके। मनपर्ने खाना?
के मनपर्छ मलाई भए चाहिँ ठ्याक्कै मिल्थ्यो होला यो। मनपर्ने खाना के थियो?
केही न केही त छ होला।
एकछिन है, त्यो मलाई के के ल्याइदिए भनेर हुन्छ नि।
ल
0 0 0 के हो भन्नु त दिपाञ्जली?
जिरो रहेछ भनेपछि ला मनपर्ने खाना, मलाई सबै खाना मनपर्छ धेरै जस्तो होइन, तर स्पेसली मैले उसलाई एकदम ल्याइदेऊ भन्ने चाहिँ ब्लुबेरी चिज केक हो, बेस्ट हो मेरो।
स्पेसली केही छ त? त्यो मैले ल्याइदिएर आउँछु, तर अहिले चाहिँ याद भएन।
बिर्स्यो, भन्न बिर्स्यो।
भन्न बिर्स्यो तर जिरो पाइसक्यो। ओके, आफूले खेलेको सबैभन्दा मनपर्ने म्युजिक भिडियो?
मैले ओके,
सुकमित गुरुङको पल पलमा।
1। मनपर्ने डिरेक्टर नेपाली?
नेपाली डिरेक्टर मनपर्ने त्यस्तो कोही छैन होला अहिले उसको।
ला अनुहार बिगाऱ्यो, त्यो भनेको के हो?
पह
मेरो मनपर्ने डिरेक्टर तुलसी घिमिरे हो।
अहिलेको भने होइन,
होइन, अहिलेको जहिलेको अहिलेको
अहिलेको भनेको, अहिले त
ए एभरेज
त्यस्तो केही पनि छैन।
कहिलेको भनेकै छैन, केही पनि भनेको छैन। सो 4 पोइन्ट्स असिमको। अब दिपाञ्जलीले 5 on 5 गर्नुभयो भने चाहिँ हुन्छ। असिमको मनपर्ने नेपाली कलाकार?
नेपाली कलाकार उसको पनि दया ढिङ्ग्रा नै हो।
हो? ओके। मनपर्ने डिरेक्टर?
असिमलाई मनपर्ने डिरेक्टर
छैन कि थाहा छैन?
छैन नै हुन्छ जस्तो लाग्यो मलाई त।
हो?
छैनै हो, छैनै हो कि
छैन जस्तो छैन भन्नाले पनि म सबैको हेरिरहेको हुन्छु होइन, तर यसैको मेन यही हो भन्ने छैन।
एकदम यो बेस्ट भन्ने
छैन।
ओके, 1।
छैन उसको।
फेभरेट मुभी Nepali film?
असिमको Nepali movie I think Chino.
चिनो।
Favourite destination ट्राभलको लागि?
असिमको I think he always wants to go to USA होइन। हुन त अरू पनि ठाउँहरू छ, तर उसलाई जान मन लागेको ठाउँ चाहिँ उसको फेभरेटै भनौँ। अब त्यस्तो जान मन लाग्यो भने चाहिँ फेभरेटै होला नि।
जान मन लाग्यो र जान नभ्याइरहेको।
नभ्याइरहेको चाहिँ युएस हो।
युएसए हो? ओके, दिपाञ्जलीले जित्ला जस्तो लाग्यो मलाई। रिटायर भएपछि के गर्न चाहनुहुन्छ या कहाँ बस्न चाहनुहुन्छ?
असिम रिटायर लाइफ त उसलाई एकदम he wants to have a very relax retired life होइन। अनि एकदम फ्यामिलीमा घरमा अब अलिक रिलिजियस टुरहरूमा जाने चाहिँ उहाँको सोचाइ छ।
ठिकै हो।
सही हो। Okay, 5 on 5, that means Dipanjali wins.
ल जितेँ
ये एउटा खानाले मात्रै गर्दाखेरि मात्रै भयो।
खानाले गर्दा ठिकै छ,
So this gift is for you. Of course हामी असिमलाई पनि खाली त पठाउँदैनौँ होइन।
खाली न।
Double gift from Nestle.
Thank you,
Thank you so much for being on the show.
Thank you so much. Thank you so much.
धन्यवाद। हामीलाई पनि यहाँ यसरी बोलाइदिनु भयो, आफ्नो कुराहरू सेयर गर्न पाएँ धेरै पछि, रमाइलो लाग्यो।
Thank you for having us here.
धन्यवाद।
Yeah.
Thank you. जानुभन्दा अगाडि एउटा सेल्फी लिन चाहन्छु हामी है। हस्।